2074 साउन 28 गते तराईका विभिन्न जिल्लासँगै सप्तकोशी नदीमा आएको बाढीबाट कोइलाडीका 77 परिवार घरबार विहीन बने। यस लगत्तै न्युज 24 टेलिभिजनको टिम सप्तरी नै पुगेर कार्यक्रम सिधा कुरा जनतासँग यही बस्तीबाट सञ्चालन गरेको थियो। निकै न्यून आर्थिक स्थिति भएका मुसहरहरूका झुपडीहरू पानीमा डुबेका थिए। बस्ने घर, खाने अन्नपात, लाउने लत्ता कपडा सबै डुबेपछि राहतको भरमा सडक पेटीमा कष्टकर जीवन बिताइरहेका मुसहरहरूको अवस्था देखाएका थियौँ। हाम्रो रिपोर्टिङ पछि देश विदेशबाट धेरै दर्शकले हामी मार्फत सहयोग गर्ने इच्छा व्यक्त गरेकै कारण न्युज 24 टेलिभिजनले मुसहरहरूका लागि नयाँ घर निर्माण गर्ने योजना अघि सारेको थियो। सोही बमोजिम पहिलो चरणमा सिधा कुरा जनतासँगको टिमसहित प्राविधिक टोलीले स्थलगत मूल्याङ्कन तथा वास्तविक पीडित पहिचान गरी बस्ती निर्माण गर्ने घोषणा गर्यो।
यहाँ जति पनि घर छ सबै गराउने, हैन, सबै।
ल बट।
तर एक एक गरेर, एकैचोटि त बन्दैन, 5वटा 10वटा।
बस्ती निर्माणको आर्थिक व्यवस्थापनको लागि न्युज 24 टेलिभिजन र जनता बैंकको सहकार्यमा विपत्ति राहतको सञ्चालनमा आयो। देश विदेशबाट ठूलो संख्यामा दर्शकहरूले व्यक्ति तथा सामूहिक रूपमा आर्थिक सङ्कलन गरी यो खातामा रकम जम्मा गर्नुभयो भने धेरै सहयोगदाताहरूले कार्यालयमा नै उपस्थित भएर रकम सहयोग गर्नुभएको छ। बस्ती शिलान्यासको चरणसम्म आइपुग्दा विपत्ति राहत कोषमा 1.5 करोड बढी रकम सङ्कलन भएको छ। बस्ती निर्माणमा प्राविधिक काम हेरिरहेको सिद्धार्थ डिजाइनर्सका अनुसार प्रारम्भिक चरणमा हामीले 42वटा घर निर्माण गर्नेछौँ। 4 धुरुमा फैलिएका हरेक घरमा 2 कोठा र 1 किचन सहित रहनेछन्। हरेक वर्ष डुबानमा पर्ने भएकाले हरेक पिल्लर जमिन मुनि नै 3 फिट फुटिङ हुनेछन् भने जमिनमाथि डिपिसी गर्नु पूर्व 3 देखि 5 फिटसम्म पिल्लर रहनेछ, जसको कारण 3 देखि 5 फिट डुबान हुँदासम्म पनि यी घर सुरक्षित हुनेछन्। यसपछि डिपिसी ढलान हुनेछ। डिपिसी माथि इँटा र सिमेन्ट बालुवाको पर्खाल ठडिनेछ। पर्खालको बीचमा टाइबिम हुनेछ। छाना पूर्व मेटल फ्रेम र जस्ताले छाना बन्नेछ। उक्त घरमा आधारभूत सुविधाहरू उपलब्ध हुनेछन्। साथै डिपिसीको तल साना पशु चौपाई तथा हाँस कुखुरा पाल्न समेत सकिनेछ। यसरी बन्ने घर पछि कुनै कारण सार्नु परेमा फिटिङ झिकेर सार्न सकिनेछ। प्रारम्भिक चरणमा प्रति घर निर्माण गर्दा 3,50,000 बढी खर्च हुने देखिएको छ भने 42वटा घरको लागि 2 करोड बढी लाग्नेछ। यो बस्तीका सबै घर एउटै प्रकृतिका हुने भएकाले बस्ती नमुना बन्नेछ। स्थानीय डकर्मी सहित तालिम प्राप्त डकर्मीहरूले इन्जिनियरको प्रत्यक्ष रहबरमा घरहरू निर्माण गर्नेछन्। चरणबद्ध रूपमा घरहरू निर्माण हुनेछन् भने सबै घरहरू 8 महिनाभित्र निर्माण गरी हस्तान्तरण गर्ने न्युज 24 टेलिभिजनको योजना रहेको छ। न्युज 24 टेलिभिजनको लागि टिभी जर्नलिस्ट युवराज कणेल, काठमाडौँ।